सुन्दर नगरी पोखराबाट यहाँहरू सम्पूर्णलाई सेवा नमस्कार। अहिले चाहिँ म पोखरामा छु र यहाँ म बसेको ठाउँबाट देखिएका मनोरम दृश्यहरूलाई कैद गरेर तपाईहरुको सामु प्रस्तुत गरिरहेको छु। नेपालको लागि पर्यटकीय महत्त्व बोकेको पोखरा कतिसम्म सुन्दर छ भन्ने त यो भिडियोबाटै थाहा पाइसक्नुभयो होला। ल हेर्नुहोस् त कति सुन्दर छ, कति मनमोहक छ। यो पर देखिएका डाँडाकाँडा, तल सेती नदी बगिरहेको छ, पर हिमालहरू देखिरहेका छन्। यो अग्लो चुचुरो माछापुच्छ्रे हिमाल, साथमा अन्य हिमालहरू। लाग्छ हिमाल पहाड तराई एकै ठाउँमा पाए जस्तो। र यही सुन्दरताकै कारण पोखरा पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनेको होला। र तपाईहरुमध्ये कोही पोखरा भ्रमण गर्नुभएको छैन भने आफ्नो अनुकूल मिलाएर एकपटक आउनुहोला है त। र म चाहिँ अहिले सिङ्गापुर पुलिसमा भर्ती हुन सफल भाइहरूको विदाई कार्यक्रममा सहभागिताको लागि पोखरा स्थित ब्रिटिस क्याम्पतर्फ जान लागिरहेको छु र त्यहाँभित्रका गतिविधिहरू कैद गरेर तपाईहरुको सामु प्रस्तुत गर्ने कोसिस गर्नेछु। तसर्थ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। त्यस्तै आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। यो चाहिँ ब्रिटिस क्याम्प अगाडिको दृश्य, गाडी तथा मोटरसाइकलहरूको आवतजावत त्यत्तिकै छ। एउटा कुरा यहाँ अटो रिक्सा, टेम्पो भन्ने चाहिँ पाइँदो रहेनछ। यहाँ देख्न सकिन्छ अनुमतिको पर्खाइमा बस्नुभएका आफ्नो मनभरिका खुसी साट्न आतुर नेपालको पूर्व तथा पश्चिम दुवैतर्फका अभिभावक तथा आफन्तजनको उपस्थिति। यो चाहिँ भित्रको दृश्य जहाँ सबैजना भेटघाटसँगै खुसी साटासाट गर्दै हुनुहुन्छ। साथै भाइहरूलाई बधाई, शुभकामना तथा आशीर्वाद प्रदान गर्ने कार्य पनि भइरहेको छ। बसन्त सर भाइहरूलाई बधाई ज्ञापन गर्दै टोपी लगाइदिँदै हुनुहुन्छ। यहाँ म तपाईहरुलाई एउटा जानकारी पनि दिन चाहेँ। यो भेटघाट कार्यक्रममा आउँदा बजारबाट भाइहरूको लागि भनेर लुगा तथा खानेकुरा किनेर भित्र लैजान चाहिँ पाइँदो रहेनछ। टोपी, खादा, माला तथा टिकासम्मको चाहिँ अनुमति रहेछ।
लगाइदेऊ न।
होइन, तपाईँ यता यता यता। यस्तै।
अहिले हामी 1-2 घन्टा।
भर्ती हुन सफल सम्पूर्ण भाइहरूलाई मेरो तर्फबाट पनि कार्य सफलताको शुभकामना। अझै प्रगतिको उचाइ लिँदै जानु, आफ्नो इष्टदेवले सबैको रक्षा गरून्। र भर्ती हुन असफल भाइहरूलाई पनि उमेर छ भने फेरि पनि प्रयास गर्नुहोला। र यदि भर्ती हुने उमेर सकिएको छ भने पनि हरेस नखानु, दुःख नमान्नु, थुप्रै राम्रा अवसरहरूले पर्खिरहेको हुनसक्छ। तसर्थ आफूलाई सम्हालेर अघि बढ्नु ल।
यसरी आउनुहोस्, आमाहरू अगाडि आउनुहोस् त, आमाहरू यता, बाउ अगाडि आउनुहोस्, ल यहाँ अगाडि, तिमीहरू पछाडि, अनि आमा यता बस्नु, नाना उता युवा, विनोद पछाडि बस्नु। ल तपाईँ उता बस्नुहोस्, मोटा युवा खाने।
नाना खोइ त रक्त।
केटाहरू चाहिँ आउँछ कि।